छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के भने पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रास्वपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ। खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यस्तो घोचपेच छैन। संसद जसरी चल्छ मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ। हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ। त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्तै दिने हो कि भन्ने थियो, प्रमुख प्रतिपक्षी दललाई नै कुरो भएछ।
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन। त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त। त्यस कारणले यसको हक बन्छ।
दलको उपनेता कहिले चयन गर्नुहुन्छ? के छ?
ए मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गर्ने हो है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है। यो चाहिँ अब
यो खिल निकाल्ने वर्ष कस्तो रहनेछ, के हो खास भन्न खोज्नु भएको तपाईँले?
सहने शक्ति चाहिन्छ
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्किने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुने होइन र। त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यस्तो घोचपेच छैन।
एउटा कुरा चाहिँ अन्तिममा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति
यो मन्त्रीहरूको सम्पत्ति चाहिँ देखाइयो, स्रोत चाहिँ के हो भन्ने प्रश्न छ क्या।
स्रोत
अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ,
सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ मेरो विचारमा।
सोध्छ अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के भने पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रास्वपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ। हस्, धन्यवाद।
भनेको अहिलेका
अब प्रधानमन्त्री बालेन शाह विश्वका 100 जना व्यक्तिहरूको उसमा रहनुभएको कारणले गर्दा उहाँलाई बधाई दिने कार्यक्रम पनि भयो। करिब करिब यिनै विषय भए आज।
जस्तै अब यो जसरी चाहिँ नयाँ वर्षको प्रवेशमै दुईटा महत्त्वपूर्ण निर्णय पनि भएको छ। पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गै बनाइएको छ र सँगसँगै सभापतिले चाहिँ खिल निकाल्ने वर्ष हो, यसपटक दुख्न सक्छ, मजाले दुख्न सक्छ, तयार रहनुहोस् पनि भन्नुभएको छ। यो दुईटाको अर्थबारे चाहिँ के के लागियो?
त्यो विषयमा केही पनि केलाइएन। त्यो अब महेन्द्र राजमार्ग विषय चाहिँ अब केही कुराहरू आएका छन्। यो विषयहरू मैले पनि अब सञ्चार माध्यमहरूबाट कतिपय सुनेको छु, कतिपय यतैबाट पनि सुनेका कुराहरू हुन्। एउटा कुरा के हो भने यसमा हामीले धेरै यसलाई अतिरञ्जित गर्नुपर्ने विषय होइन, किनभने महेन्द्र राजमार्ग, महेन्द्र माला पुस्तक होइन, अब विभिन्न महेन्द्रका नामबाट जे जे बनिएका छन् त्यो कुरा सत्य हो र महेन्द्र कुनै बेला राजा भन्ने पनि सत्य हो र विकासको जगको एउटा निर्माता हो भन्ने कुरा पनि उहाँ सत्य हो। त्यस कारणले मैले यसलाई चाहिँ अनौठो रूपमा लिएको छैन। जसरी पृथ्वीनारायण शाहको विषयमा कुरा गरिन्छ, उहाँ पनि राष्ट्र निर्माता हो। त्यस कारण यो विषयलाई नामको विषय, नाम र काम दुइटै परिवर्तन हुन जरुरी छ यसबाट।
बालेनजी महेन्द्र पथमा हिँड्न लाग्नु भयो
त्यसलाई त्यसरी नभनौँ, इतिहासलाई सम्झेको, इतिहासलाई सम्मान गरेको रूपमा पनि लिन सकिन्छ।
होइन, उहाँको हाउभाव, उहाँको शैली, उहाँको पहिरन सबै उस्तै
पथमा होइन, त्यो त्यही किसिमको व्यवस्था, त्यही किसिमको अवस्था हुन्छ भन्ने त हुँदैन। अब त्यो समयको कुरा हो। तर हिजो विगतमा जे चिज भए त्यसलाई सम्मान चाहिँ गर्नुपर्छ, किनभने
एउटा अन्तिम कृपया के जोड्न चाहनुहुन्छ?
हजुर होइन, त्यति नै, त्यही नै
एउटा अन्तिम प्रश्न, जस्तै कि जसरी सम्पत्ति विवरणहरू आएका छन् मन्त्रीमण्डलको, त्यसलाई लिएर पनि बडो चर्चा छ।
हो।
यतिका सुन, यतिका पैसा, यतिका चाहिँ सम्पत्ति कहाँबाट आयो भन्ने कुरा स्रोत खोजिरहेको छन् है प्रतिपक्षहरूले। सडकमा पनि केही विद्यार्थी सङ्गठनहरू उत्रिएका छन्, के जवाब दिनुहुन्छ?
हो, स्रोत खोज्न पाइयो, तर सम्पत्तिलाई बाहिर ल्याइ देखाइयो भन्ने बित्तिकै त्यसलाई आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन, किनभने हिजोको दिनमा चाहिँ लुकाइन्थ्यो, सम्पत्ति विवरण लुकाइन्थ्यो, अनि त्यसपछि देखावका लागि थोरै सम्पत्ति राखिन्थ्यो। तर अहिले अवस्था के भयो, उहाँहरूले आफूसँग जे जति सुन या गरगहना या तपाईँको जग्गा जमिन जे छ त्यो कुरा प्रष्ट देखाइदिनु भयो होइन।
जग्गा जमिन छर्लङ्ग
अब भोलिको दिनमा कति थप्यो कति घट्यो भन्ने कुराको लेखाजोखा हुन्छ नि त, यसलाई त हामीले पोजिटिभली मान्ने हो। तर उहाँहरूले लुकाइदिएको थियो भने चाहिँ गलत हुन्थ्यो। र यस्ता सम्पत्ति सुन लगायतका अन्य सम्पत्ति भनेका चाहिँ के पनि हुन्छन् भनेदेखि आफ्ना पैतृक सम्पत्ति हुन्छन्। हिजो 57-58 सालमा 8000 तोला सुन थियो, त्यसपछि बढ्दै गए बिस्तारै होइन। त्यति बेला सम्पत्ति बुवा आमा हजुरबा हजुरआमाले जोडेका सुनहरू पनि हुन्छन्, ती राखिएका पनि हुन्छन्। त्यस कारणले स्रोत चाहिँ खोजौँ, ठिक छ, स्रोत खोज्नु राम्रो हो, फेरि स्रोत नखोजौँ होइन, स्रोत खोजिनुपर्छ। तर यसको अर्थ सम्पत्ति विवरण देखायो यति सुन भन्ने बित्तिकै त्यो सुनले टल्केको मान्छे बनाउन जरुरी चाहिँ छैन, हुँदैन। त्यो चाहिँ यो चाहिँ सकारात्मक मान्नुपर्छ, किनभने आफूसँग भएको सम्पत्ति यति हो भनेर देखाइदिनु सक्नु चाहिँ ठुलो कुरा हो।
अचम्ममा नपरौँ,
हिजो लुकाइन्थ्यो, आज देखाइयो, फरक यति हो।
राजनीति एउटा काल्पनिक पनि हो। यदि तपाईँ मन्त्रालयमा आएको भए तपाईँको कति केजी अथवा कति तोला जति देखिन्थ्यो होला?
होइन, त्यो मेरो पनि देखाउनुपर्छ। मैले अब केही दिन
सांसदहरूको पनि देखाउनुपर्छ।
कति देखिन्थ्यो?
होइन, मैले सांसदको देखाउनुपर्छ। म फर्म भर्दैछु, फर्म भरिसकेपछि म क्लियरली देखाइदिउँला मसँग कति छ भनेर।
कति जति आउन सक्ला सुन तपाईँको तर्फबाट?
होइन, सुन त मेरो त्यही कति होला र 10-12 तोला होला, त्यही होला त्यो 10-12।
10-12 तोला? ए कति जति?
ए 10-12 तोला त मैले बिहा गर्दाखेरि त्यतिखेरै पनि श्रीमतीलाई दिएको कुरा, उसको आफ्नो आएको कुरा पनि त हुन्छ नि होइन। नर्मल्ली त्यो त सबै घरमा थोरै मान्छेकोमा अधिकांशकोमा हुन्छन् नै भन्ने लाग्छ मलाई त्यति त करिब करिब।
यति सुनेपछि गोल्डेन सरकार कतै हो कि?
गोल्डन सरकार भनेको यसो हो, तपाईँले हिजो राज्यका पहुँचमा बसेर राज्यका विभिन्न तह तबकामा बसेर कमाएको हो भन्ने अर्थ लाग्छ भने गलत, ए के अरे सही हो। तर हिजो आफ्नो पेसा व्यवसायमा काम गरेर आज राजनीतिमा आएको व्यक्तिले आफ्नो सम्पत्ति विवरण गर्नुहुन्छ भने कसरी देशबाट लुटेको भन्ने हुन्छ? आफ्नो कमाइको पनि त हुन्छ, कमाएको हुन्छ। म त भर्खर सांसदमा आएको त पत्रकारिता छोडेर आएको कति 4 महिना 5 महिना त भयो, अनि मैले राज्यको कुन चाहिँ क्षेत्रमा बसेर लुट मचाउँछु होला र होइन? त्यस्तै अधिकांश मानवीय हुन्छ
लुट मचाएकाहरूको त सम्पत्ति शुद्धिकरण हुन्छ होइन?
हुन्छ, हुनै होइन। तपाईँले मैले अघि नै भने नि, जसको धेरै सुनको कुरा गर्नुभयो नि, उहाँहरूको पनि स्रोत खोज्न पाइयो कि मैले भनेको कुरा
टिसठी त तपाईँले गर्न सक्नु।
सुन मात्रै भन्दा पनि यहाँ जग्गा धेरै भयो भन्ने कुरा छ।
चाहिँ होइन, त्यो पनि स्रोत खोज्न पाइयो नि त, स्रोत त खोज्न पाइयो नि त।
त्यसपछि।
पहिला स्रोत खोजौँ अनि त्यसपछि भन्ने कि स्रोत खोज्न पाइयो।
अब यो पछिल्लो समय हिजो मात्रै मन्त्री परिषदको बैठकले।
निकै ठुलो जिम्मेवारीहरू पनि दिइएको छ लगायत कुराहरू सँगसँगै प्रधानमन्त्रीको सम्भवतः 100 जनामा पर्नु भएकोलाई पनि तपाईँले बधाई दिनुभएको छ भन्ने कुरा आएको छ।
हजुर, आज लगभग सबै संसदीय समितिको जुन हामीसँग छ त्यो चाहिँ त्यसको सभापतिहरूको चयन हुने, मनोनयन हुने चाहिँ प्रक्रिया अघि बढेको छ।
के के भयो आज ठ्याक्कै माथि?
सचेतकहरूको पनि टुङ्गो लागेको अवस्था छ। एउटा यो लेखा समिति चाहिँ प्रतिपक्ष दललाई दिने भन्ने छ, जुन संविधानमा लेखेको अनुसार नै हामीले प्रतिपक्ष दललाई नै दिने भन्ने निर्णय गरेका छौँ।
कुन चाहिँ प्रतिपक्ष दललाई दिने?
तर कुन हुने भन्ने चाहिँ अझै छलफलमै छ, निर्णय भइसकेको छैन।
अब बालेनजी आफै 100 जना प्रभावशाली व्यक्तिमा पर्नु भएको छ, प्रधानमन्त्री त्यो अवस्थामा पर्दै गर्दाखेरि यो देशकै लागि पनि एउटा गौरव हो। पार्टीले कसरी सम्मान गर्यो त्यहाँनिर बधाई दिँदै गर्दाखेरि के के भयो कुराकानी?
अब त्यो बालेन्द्र शाह भन्ने अहिले पार्टीको मात्रै हुनु भएन, देशकै एकजना अभिभावक जस्तो हुनुभयो। त्यो भएको भएर जसरी नागरिकले उहाँलाई चाहिँ 100 जनामा प्रभावशाली व्यक्तिमा पर्दाखेरि जसरी महसुस गर्छ, पार्टीले त्योभन्दा अलिकति बढी अझ बढी गौरवान्वित त भइहाल्छ, त्योभन्दा बढी अझ बढी जिम्मेवारपूर्वक नै हर्षोल्लासका साथ हाम्रो सभापति लगायतले अङ्कमाल गरेर हामी सबैजना उठेर एकदमै राम्रो, एकदमै उल्लासपूर्ण समय थियो त्यो।
जस्तो कि अब यो सम्पत्ति विवरणहरू पनि सार्वजनिक हुने प्रक्रियामै छ, सांसदहरूको पनि हुँदैछ। यद्यपि मन्त्रीमण्डलको भइसकेको छ र मन्त्रीमण्डलको यो सम्पत्ति विवरण आउँदै गर्दा प्रतिपक्षले भने अलिकति प्रश्नहरू उठाइरहेको छ। सडकमा पनि हामीले देखिरहेका छौँ कि भातृ सङ्गठनहरू विरोधमा छन्। यसको जवाफ कसरी दिनुहुन्छ तपाईँहरूले?
पारदर्शी रूपमा जवाफदेही त भइ नै हाल्छ। यो सरकार एकदमै सामान्य परिस्थितिमा बनेको सरकार होइन, सबैलाई थाहा नै छ। कुनै पनि खालको अपारदर्शी हुने अथवा जवाफदेही नहुने भन्ने यो सरकारको नियतमा छैन। त्यो भएको भएर संविधान प्रदत्त जवाफदेही हुने र पारदर्शी हुने त हाम्रो DNA नै हो, त्यसमा तलमाथि हुने कुरै भएन। हामी त्यसरी नै अगाडि बढ्छौँ।
सांसदहरूको पनि पारदर्शिता त्यतिकै देखिन्छ, जति सुन छन् जति घर जग्गा छ सबै देखिन्छ।
हजुर, देखिन्छ, देखिनुपर्छ। हामीले बनाउने विधिहरूमा नै सबै पारदर्शी हुनुपर्छ भनेर भनेको छौँ। कसको के जग्गा जमिन भन्ने कुरा पनि पारदर्शी भयो भने त त्यसमा उठाउने प्रश्नहरू व्यक्तिगत प्रश्नहरू भए, तर लिगल प्रश्नहरूलाई त फेरि हामीले मान्नु पर्यो।
यदि उहाँहरू चाहिँ सही हुनुहुन्छ भने त।
खिल निकाल्ने।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको उपस्थितिमा सभापतिज्यूले प्रस्ताव गर्नुभएको संसदीय समितिका सभापतिज्यूहरूको नाम अनुमोदन भएको छ। म त्यो नाम चाहिँ यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। कानुन न्याय तथा मानवाधिकार समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ समीक्षा बास्कोटा, सांसद समीक्षा बास्कोटा। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद अशोक चौधरी। त्यस्तै पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आशिष गजुरेल। त्यस्तै संसदको महिला तथा सामाजिक मामिला समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आकृति अवस्थी। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा सांसद हरि ढकालज्यू। त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचनज्यू। त्यस्तै संसदीय सुनवाई समिति जुन संयुक्त समिति हो त्यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद बोधनारायण श्रेष्ठज्यू। त्यस्तै राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति, यो पनि संयुक्त समिति हो, यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद गणेश कार्कीज्यू। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद सुम्निमा उदासज्यू। त्यस्तै संसदीय समितिको संसदीय अर्थ समितिको सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद कृष्णहरि बुढाथोकीज्यू। र उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद रहबर अन्सारीज्यू। यसरी 12वटा, दुईटा संयुक्त र 10वटा संसदीय समितिमध्ये एउटा सार्वजनिक लेखा समितिको सभापतिमा चाहिँ हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट त्यसको सभापति हुने अपेक्षा राखेका छौँ। अब यो उम्मेदवार कस कसको दर्ता हुन्छ त्यस पछाडि हामीले आफ्नो निर्णयहरू केही गर्नुपर्ने हो नि, तर हामीले अहिले सोचिराखेको चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट सार्वजनिक लेखा समितिमा उम्मेदवार हुने अपेक्षा राखेका छौँ। र त्यसै गरी आजको यो संसदीय दलको बैठकमा प्रमुख सचेतकको रूपमा पार्टीबाट कविन्द्र बुर्लाकोटी म आफैलाई चाहिँ प्रस्ताव गरेर यसलाई पारित गरिएको छ भने सचेतकमा दुईजना, एकजना सांसद प्रकाश चन्द्र परियारज्यू र अर्को सांसद क्रान्ति शिखा धितालज्यू र दुईजना चाहिँ सचेतक हुने प्रस्ताव पारित भएको छ। र त्यो सँगसँगै चाहिँ आज पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ। धेरै धन्यवाद। यो चाहिँ मन्त्रीहरूको स्वकीय हुनुहुन्छ। मन्त्रीहरूको स्वकीय चाहिँ यो निर्णय भएको छैन, यो त संसदीय दलले गर्ने होइन, यो निर्णय चाहिँ अब मन्त्री परिषदले गर्ने भएको कारणले त्यसमा कुनै निर्णय भएको छैन।
यो सार्वजनिक लेखा समितिमा
कुन चाहिँ यो संसद विकास कोष चाहिँ यो अब सरकारको कुरा भयो, यो विषयमा पार्टीमा छलफल भएको छैन।
सार्वजनिक लेखा समिति चाहिँ श्रम संस्कृतिलाई दिने भन्ने चर्चा अलिक बढी भइरहेको थियो,
यो सार्वजनिक लेखा समिति चाहिँ अहिलेसम्मको प्र्याक्टिस संसदीय अभ्यासमा प्रचलनमा चाहिँ यसअगाडि त कहिलेकाहीँ चाहिँ सत्तापक्षी दलले पनि लिएको रेकर्डहरू रहेछ, तर हामीले संसदीय अभ्यासलाई अलिकति बलियो बनाऊ भन्ने हिसाबमा हामीमाथि पनि भोलि खबरदारी गर्न आवश्यक हुनसक्छ।
प्रचलन थियो।
त्यो कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने प्रस्ताव थियो र यो चाहिँ अब उम्मेदवारी पनि उहाँहरूको पर्नुपर्छ। यदि त्यो पर्यो, उम्मेदवारमा कुनै चाहिँ ठुला प्रश्नहरू आएनन् भने हामी त्यो कुरालाई स्वीकार्ने प्रस्ताव छ। धन्यवाद।
त्यो पार्टीको प्रस्ताव हो कि क्याबिनेटको प्रस्ताव हो?
कुन विषय चाहिँ
त्यो काङ्ग्रेसको विपक्षी दललाई दिनुपर्छ भन्ने।
होइन, यो क्याबिनेटको होइन, यो चाहिँ संसदीय दलको प्रस्ताव हो।
संसदीय दल
हजुर, यो संसदीय दलको चाहिँ आजको बैठक। हस्, thank you.
हस्।